प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि राष्ट्रिय सभाको मात्रै अधिवेशन सुरु हुन लागेको हो। सरकारले गत असार 18 गते संघीय संसदको छैठौं अधिवेशन अन्त्य गरेको थियो। एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार राष्ट्रिय सभाको बैठक बस्न लागेको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाका अनुसार बैठक सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएको छ।
त्यो तयारीहरू सम्पूर्ण रूपमा पुरा भएको छ। खास गरिकन कोभिड-19 को कारण केही समस्याहरू हुने हुँदाखेरि त्यसको यो जोखिमलाई हेरेर तयारी के छ भन्ने कुरा नै आम रूपमा आउने हो। अन्यथा त नियमित हुने अधिवेशनहरूको लागि हामीसँग सबै कुराहरू यथावत नै हुन्छ, चलिरहन्छ। अब कोभिड-19 को कारणले पनि गत वर्षीय अधिवेशनमा पनि हामी त्योबाट प्रभावित भयौँ र त्यही तयारी गरेका थियौँ र त्योभन्दा पनि अहिलेसम्मका अनुभवहरूले गर्दा अझै राम्रो, ताकि हाउस चलिरहेको कारणले सङ्क्रमण बढ्ने सर्ने स्थिति नआओस्। बाहिरको कारणले हुने त बाहिर भइरहेको हुन्छ, तर त्यहाँ गएको कारणले जोखिम बढ्यो भन्ने स्थिति नआउने र हाउस चलिन्जेल निर्बाध ढङ्गले जान सकियोस् भन्ने कुरामा हामी सचेत छौँ।
संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्गको रूपमा परिकल्पना गरेको छ। बैठकको पहिलो दिन विभिन्न राजनीतिक दलका राष्ट्रिय सभाका नेताहरूले सम्बोधन गर्ने जनाइएको छ। प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा राष्ट्रिय सभाले मात्रै विधेयकहरू निर्माण गर्ने सम्भावना अत्यन्तै न्यून रहेको छ। प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभाका बैठक सञ्चालन गर्न भने कुनै बाधा नहुने राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालको भनाइ छ।
हाम्रो संविधानले अर्थ विधेयक बाहेकका विधेयकहरू राष्ट्रिय सभा वा प्रतिनिधि सभा जता पनि प्रवेश पाउने प्रबन्ध गरेको छ। तदनुरूप जति विधेयकहरू राष्ट्रिय सभामा आएका छन् ती विधेयकहरू का लागि राष्ट्रिय सभा चाहिँ पहिलो सदन हो। यसले चाहिँ पहिलो कारबाही प्रारम्भ गर्छ र पहिलो कारबाही चाहिँ स्वाभाविक रूपमा त्यसको चाहिँ टेक्निकल पक्षहरू हेर्ने, अलि गम्भीर रूपमा चाहिँ छलफल गर्ने, त्यसलाई चाहिँ दफावार छलफलका लागि समितिले समय लिने हाम्रो चाहिँ अभ्यास छ। विगतमा पनि यस्तै भएको छ। र दोस्रो हाउसले चाहिँ पहिलो हाउसले धेरै मेहनत गरिसकेको हुनाले अलि छिटो छरितो गरी चाहिँ त्यसलाई सेकेन्ड रिडिङ को रूपमा चाहिँ स्वीकार गर्ने हाम्रो अभ्यास देखिन्छ। त्यसकारण जति विधेयकहरू हाम्रो राष्ट्रिय सभामा दर्ता भएका छन्, राष्ट्रिय सभाको समितिहरूमा विचाराधीन छन् र समितिले यो चाहिँ आफ्नो दफावार छलफल लगायतका प्रक्रिया पुरा गरेर समिति सभामा पठाउने स्थिति बनेको छ। त्यसलाई अगाडि बढाउनका लागि प्राविधिक रूपमा बाधा नपर्ने देखिन्छ।
प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभामा दर्ता भई राष्ट्रिय सभामा नै प्रक्रियामा रहेका विधेयकहरू अगाडि बढाउन भने कुनै बाधा नहुने संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे बताउनुहुन्छ।
संविधानको जुन प्रावधान अनुसार कुनै एक सदन पनि बैठक बस्न सक्ने गरी आह्वान हुने प्रावधान त्यहाँ व्यवस्था गरेको हुनाले सरकारको सिफारिसमा राष्ट्रपतिज्यूबाट आह्वान भइसकेको अवस्था हो। भोलि 4 बजे बस्ने बैठकपछि राष्ट्रिय सभाले विभिन्न आफ्नो बैठकहरू सञ्चालन गरेर ती विधेयकहरूलाई आफूमा हुनुपर्ने जुन चरणहरू छन् ती पार गराउनको लागि त आखिर काम गर्नै पर्ने हुन्छ। लामो समयदेखि थातिरहेका बहस, छलफल, सहमतिहरू गराएर अगाडि लानको लागि त्यसले निकास दिन्छ नै। यति कुरा चाहिँ हो कि प्रतिनिधि सभाको चरण पार गर्नको लागि अहिले अवरोध सिर्जना भएको छ र कानुन बनिहाल्न सक्ने अवस्था चाहिँ बन्दैन। तर राष्ट्रिय सभाले आफ्नो व्यवसाय, आफ्नो बिजनेसलाई अगाडि बढाउनको लागि चाहिँ यसले रोक्दैन। त्यसकारण यी बैठकहरूको पनि त्यतिकै महत्त्व छ भन्ने।
नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक कलहका कारण विभाजनको डिलमा पुगेको अवस्थामा बस्न लागि राष्ट्रिय सभा बैठकलाई महत्वका साथ हेरिएको छ। नेकपाका सांसदहरू दुई खेमामा विभाजित भएको अवस्थामा उनीहरूको भूमिका कस्तो हुन्छ भन्ने विषयमा आमचासो बढिरहेको छ। Mountain television, Saroj Basyal, Kathmandu.